सबै सबै हाम्रा शहीदहरूलाई सम्झना गर्दै उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप उहाँहरूलाई उहाँको आत्माले शान्ति पाउन् भन्दै हामी उहाँहरूको धन्यवाद। केन्द्रीय समिति सचिव गोर्खा जनमुक्ति मोर्चा, उहाँलाई स्वागत भाषण राखिदिनु हुन नम्र निवेदन टक्र्याउँदछु।
विशेष गरेर आजको एउटा ऐतिहासिक दिन, आजभन्दा लगभग 15-16 वर्ष अगाडि भनौँ, एक जुन आन्दोलन, गणतान्त्रिक आन्दोलन, अहिंसात्मक आन्दोलन सम्माननीय श्रीमान बिमल गुरुङज्यूको नेतृत्वमा सुरु भएको थियो र त्यस कालान्तर अध्यक्षज्यूको नेतृत्वमा दार्जिलिङबाट पदयात्रा गर्दै जुन हाम्रो गोर्खाल्यान्ड मानचित्रको निर्माण गरिएको छ, ती जम्मै क्षेत्रहरूलाई कभर गर्दै सुरु गरिएको पदयात्रा सिप्चुमा आइपुगेपछि सिप्चुबाट त्यस कालका बङ्गाल सरकार, वामफ्रन्ट सरकारले पुलिस सरकारद्वारा त्यसै पुलिस बल प्रयोग गरेर जब हामीलाई अहिंसात्मक आन्दोलन गरेर हामी केवल पैदल मार्च मात्र गर्छौँ भन्दा पनि बाधा सृष्टि गरियो, तब यहाँ नै एउटा सामूहिक भवनमा र रिले अनसन गर्दै जाँदाखेरि स्वागत जनाउँदछ। त्यसरी नै हामी समक्ष मञ्चमा विराजमान हाम्रा महासचिव श्रीमान रोशन गिरीज्यू। यसै गरेर हाम्रो आजको यो मिटिङलाई प्रत्येक जन जनसम्म पुर्याउने, प्रत्येक घर घरसम्म पुर्याउनको निम्ति यहाँ उपस्थित इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडिया, तपाईँहरूलाई पनि यो आयोजक समिति सहृदय स्वागत जनाउँदछ।
उहाँलाई निमन्त्रण जनाउँदछौँ। राजवंशी प्रतिनिधि गरेर आउनुभएको उहाँलाई पनि मञ्चमा आमन्त्रित गर्दछौँ। मुस्लिम समुदायबाट आउनुभएको उहाँलाई पनि आमन्त्रित जनाउँदछौँ। राजेश बराइलीज्यू, रमला लेप्चाज्यू, कृष्ण बराइलीज्यू पत्थरझोडा ट्रेड युनियनबाट अनि मनोज प्रधानज्यू पत्थरझोडाबाट, उहाँहरू सबैलाई नै सम्मान स्वरूप मञ्चमा निमन्त्रण जनाउँदछौँ र निवेदन टक्राउँदछौँ। जोरदारले थपडी मारिदिनुहोस्। उहाँहरूले आफ्नो छोरी, दिदी, भाइ, बहिनी, दाजु भाइ आफ्नो जातिको निम्ति गुमाउनु भएको छ। उहाँहरूलाई श्रद्धाञ्जली स्वरूप सल ओढाई सम्मान पत्र प्रदान गर्नु भइरहेको छ र सबैजनाले जोडले थपडी मारिदिनु हुन निवेदन टक्राउँदछौँ। शहीद निता सम्मान स्वरूप टोपी लगाई उहाँलाई सम्मान पत्र प्रदान गर्नुहुँदैछ र सबैजनाले अल्छी नमानी उहाँलाई सम्मान स्वरूप जोडले थपडी मारिदिनु हुन निवेदन टक्राउँदछौँ। शहीद विमला राईज्यूको परिवारबाट रिसिभ गर्नुभएर उहाँहरूलाई प्रदान। यहाँतिर चेयरहरू खाली खाली देखिँदैछ र तपाईंहरूलाई झट्टै यो चेयरभरि भरिदिन हुन निवेदन टक्राउँदछौँ। यसरी नै म 2006 देखि शहीद हुन गएको नामहरू पढिरहेको छु र जसको पनि परिवारबाट कोही आउनुभएको छ भने झट्टै मञ्चमा आइदिनु हुन निवेदन टक्राउँदछौँ। साँच्नु भएको प्रतीक्षा अब पुरा हुन लागिरहेको छ। आजको यस शहीदहरूलाई श्रद्धाञ्जली कार्यक्रममा हाम्रा अध्यक्षज्यूले के सम्बोधन गर्नुहुन्छ?
अब के के पाउन बाँकी छ?
आज 8 फेब्रुअरी 2000 अध्यक्ष श्रीमान विमल गुरुङज्यू, केएसडिसीका अध्यक्षिका तापती राईज्यू, शहीद परिवार, गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिका
काटा बरु मलाई एक पदमा भन्न देऊ। काटा बरु मलाई एक पदमा भन्न देऊ। मार बरु मलाई, मलाई मेरै भाषा पढ्न देऊ। एक पदमा भन्न देऊ।
खोइ त हौ, ताली त गरिदिनुहोस्। सबै जातिलाई माया गर्नु हुन्छ नि है। छानिएर आएको व्यक्तिहरू हो नि त।
मेरो भाषा मास्न खोज्ने शरीर त तिम्रो चल्ने छैन। मेरो भाषा मास्न खोज्ने शरीर त तिम्रो चल्ने छैन। गोर्खालीको आँधी अघि कुनै दियो जल्ने छैन।
शरीरमा एकै थोपा रगत रहेसी
है, सायद नै पनि आजको दिन खुसी होस् न है। हाम्रो जातिहरू यति आएको छ है, आउँदो दिनहरूमा अझै बढ्नुपर्छ है। गाउँघरमा गएर यो शुभ सन्देश लगिदिनुपर्छ है। मातृभाषा मेरो निम्ति प्राणभन्दा नि प्यारो छ। मातृभाषा मेरो निम्ति प्राणभन्दा नि प्यारो छ। यो मुटुमा आगो लागेसी निभाउन धेरै गाह्रो छ। होइन? गोर्खाको मुटुमा आगो लाग्यो भने चाहिँ निभाउनु गाह्रो छ नि त।
नेपाली भाषा छोड्ने छैनौँ जे नै गरेसी।
चियाबारी छाती हाम्रो कसै सामु झुक्ने छैन। काँटा बरु मलाई एकपल्ट आमा भन्न देऊ, मार बरु मलाई, मलाई मेरै भाषा पढ्न देऊ, एकपल्ट आमा भन्न देऊ, मलाई मेरै भाषा पढ्न देऊ। आमा। जय गोर्खा, जय जोहार, जय गोर्खाल्यान्ड, जय हिन्द।